हामी अहिले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको लागि निर्माण भइरहेको डम्पिङ साइटमा छौँ। यो बञ्चरे डाँडोमा निर्माण भइरहेको छ। आज हामीसँगै सहरी विकास राज्य मन्त्री तथा विभिन्न जनप्रतिनिधिहरू पनि यस डम्पिङ साइटको निर्माण कार्यको प्रगति बुझ्न आउनुभएको छ। कति बनेको छ त यो डम्पिङ साइट?
यसमा अब धेरै काम बाँकी छैन। क्ले लाइनिङ गर्ने हो, पिबल्स र स्यान्ड राख्ने, ह्युम पाइप बिछ्याउने र यो एउटा फोहोर खसाल्ने यहाँ एप्रोन बनाएका छौँ, यसलाई माटोले फिल गर्ने, डाइक बनिसकेकै छ।
यस क्षेत्रमा फोहोर व्यवस्थापनको लागि पटक पटक समस्या आउँदै गरेको छ। अब भने फोहोर व्यवस्थापनमा कुनै समस्या नआउने र यस क्षेत्रमा रहेका समस्याहरूको पनि समाधान गर्ने आश्वासन जनप्रतिनिधिहरूले दिएका छन्।
निर्माण नहुने हो भने सिसडोल पनि खाली नहुने, सिसडोल भरिसक्यो, तपाईँले अहिले बाटोमा हेर्नु भने भरिसक्यो, कुनै बेला त्यहाँ पहिरो जाने सक्ने स्थिति छ। यसलाई तत्कालै यसको व्यवस्थापन गर्नु आवश्यक थियो। सरकारले हाम्रो कुरा सुनेर, यहाँका स्थानीय बासिन्दाको आवाजलाई सुनेर यो काम थालन गरेको छ।
अहिले यसको यहाँको लोकल प्रब्लम छ। हामी पनि स्थानीय जनताकै जनप्रतिनिधि हौँ, तसर्थ हामीले यहाँहरूको समस्यालाई चाहिँ हामीले इग्नोर हामी कदापि गर्दैनौँ। मात्र कुरा के त भन्दाखेरि एउटा सेड्युल बनाएर त्यो सेड्युल बनाइकन त्यस अन्तर्गत यहाँको समस्यालाई चाहिँ हामी सबै मिलेर हामी सम्बोधन गर्छौँ।
तर जनप्रतिनिधिहरूले दिएको आश्वासनबाट स्थानीयहरू विश्वस्त छैनन्। पटक पटक यस्ता आश्वासनहरू दिइएको तर पुरा नभएको उनीहरूको आरोप छ।
उहाँहरूले टु the पोइन्टमा भन्नु पर्यो कि हामीले विकास निर्माणमा सडक हामीले यति किलोमिटर बनाइदियौँ, विद्यालय यतिवटा बनाइदियौँ, स्वास्थ्य संस्थाहरू यतिवटा बनाइदियौँ भन्ने कुरा उहाँहरूसँग डेटा छ।
हामीलाई अब आश्वासन कसैको चाहिँदा पनि चाहिँदैन। हाम्रो खुट्टा छ, काम गरेर खान्छु, बस यसैमा पुग्छ। राज्यले गर्ला भनेर हामीलाई आशा छैन।
यहाँका विकास निर्माणका कुराहरू जनताले तफसिल बमोजिम राख्दै जानेछ, तर ती विकासभन्दा पनि पहिलो नम्बरमा भनेको यहाँका जनताहरू फोहोर सुँघ्न चाहँदैन। फोहोर राख्ने हो भनेदेखि फोहोर गन्धरहित हिसाबले, वैज्ञानिक हिसाबले फोहोर यहाँ बञ्चरेमा राख्नुपर्छ भन्ने यहाँका स्थानीय जनताहरूको माग छ।
स्थानीयहरूको सम्पूर्ण माग पूरा गर्नको लागि आफू तत्पर रहेको सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरको भनाइ छ।
धेरै वर्ष चाहिँ हामीले बिताइसकेका छौँ। यो वर्षलाई चाहिँ अब बिर्सेर हामीले नयाँ वर्ष चाहिँ सुरु गर्नुपर्छ। यो नयाँ वर्षसँग जाँदाखेरि मलाई लाग्छ यो फोहोर मैला सबैभन्दा अहिले विश्वका चाहिँ धेरै देशमा भएका समस्यामध्ये चाहिँ नेपालमा ठुलो समस्या छ। यो समाधानको लागि चाहिँ पहिलो प्रयास सरकारको यो हुनेछ।
काठमाडौं उपत्यकाको फोहोर व्यवस्थापनसँगै यहाँको स्थानीयहरूको समस्या समाधान गर्ने जिम्मा पनि राज्यको नै हो। त्यसैले यसतर्फ पनि ध्यान दिनुपर्ने जरुरी देखिन्छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, बञ्चरे डाँडो।